हेलो एभ्रिवान, आज चाहिँ हामीले मल्टी स्टेप इन्कम स्टेटमेन्ट पढ्न गइरहेको छौँ है त, मोडर्न तरिकाले। सो हाम्रो अब कसरी लेखिन्छ त्यो अनुसारले गरौँ है त। सपोज हजुरहरूलाई XYZ कम्पनीको नाम दिएको छ भने हामीले यहाँ के लेखिन्छ, XYZ company income statement है। इन्कम स्टेटमेन्ट यहाँ चाहिँ हामीले के लेखिन्छ, for the year ended, for the year ended. अब कुन पिरियडको लागि हो त्यो पिरियड हामीले यहाँ लेखिन्छ है त, यहाँ माथि है त। अब हामीले ढिला नगरिकन स्टार्ट गरौँ है त। अब फर्स्टमा हाम्रो फर्मेट बनाउनु पर्यो। फर्मेटमा हाम्रो के हुन्छ, पर्टिकुलर्स हुन्छ, अनि अमाउन्ट हुन्छ, अनि यहाँ पनि के हुन्छ, अमाउन्ट हुन्छ। अब हेरौँ है, इन्कम स्टेटमेन्ट भनेको के हो भन्दा चाहिँ मैले सामान प्रोडक्ट बनाइसकेपछि मैले त्यो सामान बेचेर त्यो सामान बेचिसकेपछि मैले कति खर्च घटाएँ भने मेरो प्रोफिट कति हुन्छ, मसँग प्रोफिट त्यो नै अकाउन्टिङ प्रोफिट कति हुन्छ भनेर क्यालकुलेसन गर्ने प्रोसेसलाई नै के भनिन्छ, इन्कम स्टेटमेन्ट है। यसले हाम्रो सिम्पल के देखाउने रहेछ, सेल्सबाट सबै जति पनि खर्च छ त्यो घटाएर हाम्रो जति प्रोफिट आउँछ त्यसलाई नै हाम्रो के देखाउँछ, इन्कम स्टेटमेन्टमा त्यो देखाउँछ। ल, अब हाम्रो इन्कम स्टेटमेन्टको फर्स्टमा आउँछ अलवेज हाम्रो सेल्स है। सुरुमा त हामीले के गर्छौँ, सामान बेच्छौँ। सेल्सलाई हाम्रो अर्को क्वेसनमा 11 12मा चाहिँ हाम्रो अरू के दिएको हुन सकिन्छ भनेपछि अदर सर्भिस रेभिन्यू पनि दिएको हुन्छ है। यो अदर सर्भिस रेभिन्यू भन्नु र हाम्रो सेल्स भन्नु एउटै हो। हामीले सामान कति बेच्यौँ त्यसबाट कति इन्कम आयो है त। अब यो दिएको छ भने हामीले कहाँ लेखिन्छ, यहाँ अमाउन्ट राखिन्छ। लेस के हुन्छ, अब मैले सामान बेचेँ, सामान बेचिसकिसकेपछि कहिलेकाहीँ कस्टमरले के गरिदिन्छ, सामान फिर्ता गरिदिन्छ। सामान फिर्ता हुने प्रोसेसलाई हाम्रो के भनिन्छ, सेल्स रिटर्न। अब सेल्स रिटर्नलाई अर्को नामले के पनि भनिन्छ, रिटर्न आउटवार्ड है, सरी रिटर्न इनवार्ड है। हाम्रो धेरैजना यसमा कन्फ्युज हुनुहुन्छ। रिटर्न इनवार्ड भनेको मेरो सामान के हुन्छ, मसँग आइरहेको छ, मसँग सामान कति बेला आउँछ, एउटा पर्चेस गर्ने बेलामा आउँछ, अर्को बेचिसकेको सामान फिर्ता आउँछ है त। त्यसलाई के भनिन्छ, रिटर्न इनवार्ड। रिटर्न इनवार्ड भन्नु र सेल्स रिटर्न भन्नु एउटै हो। सेल्स रिटर्नलाई अर्को नामले के पनि भनिन्छ, क्रेडिट नोट। मैले सामान कति बेचेँ, कति बेचे बापत कति सामान मेरो के भयो, रिटर्न भयो, त्यो दुइटा घटाइसकेपछि मेरो के आउँछ, नेट सेल्स आउँछ। ल, यो गरिसकेपछि मेरो के आउँछ, नेट सेल्स। अब मैले यहाँ के गरिदिन्छु, यो दुइटा माइनस गरिदिन्छु। अब यो दुइटा माइनस गरिसकेपछि मेरो नेट सेल्स भनेर कहाँ जान्छ, यो दुइटा क्यालकुलेसन गरिसकेपछि नेट सेल्स भनेर मेरो यहाँ आउँछ। ल, योबाट यो माइनस गरेर मेरो नेट सेल्स यहाँ आयो। अब नेट सेल्सबाट मेरो यो भनेको टोटल मैले बिक्री गरेको भयो। अब मेरो खर्चहरू घटाउनु पऱ्यो है। खर्च भनेको सुरुमा मेरो के हुन्छ, less cost of goods sold है। कस्ट अफ गुड्स सोल्ड भनेको मेरो सामान बेच्दाखेरि लागेको खर्च, लागत खर्च चाहिँ कति हुन्छ त्यसलाई नै के भनिन्छ, कस्ट अफ गुड्स सोल्ड। अब कस्ट अफ गुड्स सोल्डभित्र धेरै डिटेल हुन्छ, अब के के पर्छ हेर्दै जाउँ है त। कस्ट अफ गुड्स सोल्डको लागि हाम्रो के हेरिन्छ भन्दा चाहिँ मेरो सामान ओपनिङ स्टक कति थियो, मेरो ओपनिङ सुरुमा सामान कति थियो, अनि मैले वर्षभरि सामान के गरेँ, किनेँ भनेपछि मेरो के हुन्छ, जोडिन्छ, सो पर्चेज भयो। अब पर्चेजको केसमा पनि के हुनसक्छ, मैले सामान किनेँ अनि सामान किनेर के गरेको हुनसक्छु, फिर्ता गरेको पनि हुनसक्छु। सो के गर्छु, लेस पर्चेज रिटर्न, यसको चाहिँ यहाँ र यहाँ माइनस गरिन्छ अनि यहाँ राखिन्छ। ल, पर्चेजबाट पर्चेज रिटर्न। ल, पर्चेज रिटर्नलाई हाम्रो अर्को नामले के पनि भनिन्छ, डेबिट नोट, अथवा यसलाई अर्को नामले के पनि भनिन्छ, रिटर्न आउटवार्ड है। आउटवार्ड भनेको सिम्पल बुझ्नु, आउट भनेको मेरो सामान के भइरहेछ, बाहिर गइरहेछ। बाहिर कति बेला हुन्छ, मैले पर्चेज गरेँ भने सामान आयो, फिर्ता गरेँ भने मसँग सामान के हुन्छ, आउट जान्छ बाहिर। सो आउटवार्ड भन्यो भने पर्चेज रिटर्न, इनवार्ड भन्यो भने सेल्स रिटर्न भयो है त। अब कस्ट अफ गुड्स सोल्ड भनेको हामीले फाइनल अकाउन्टमा जुन ट्रेडिङ अकाउन्ट बनाउँथ्यौँ, ट्रेडिङ अकाउन्टमा जुन जुन आइटम जान्छ सबै हाम्रो कस्ट अफ गुड्स सोल्डमा जान्छ है त। यो भनेको प्रोडक्सन रिलेटेड, प्रोडक्ट रिलेटेड जति पनि डाइरेक्ट खर्च छ सबै हाम्रो कहाँ जाने रहेछ, कस्ट अफ गुड्स सोल्डमा है त। हेर्दै जाउँ, एड के के थियो हाम्रो, म सबै यहीँ लेख्दै जान्छु है सर्ट गरेर। क्यारिज इनवार्ड भयो, हाम्रो फ्याक्ट्रीको रेन्ट भयो, वेजेस भयो, लेबरहरूको भयो। यो बाहेक अरू हाम्रो अरू के के हुनसक्छ, हाम्रो जति पनि डाइरेक्ट खर्चहरू छ सबै है त। हाम्रो यो कस्टम ड्युटी अथवा इम्पोर्ट ड्युटी, अनि म्यानुफ्याक्चर रिलेटेड जति पनि खर्च छ मेरो सबै कहाँ जान्छ? यहीँ जान्छ ल। म्यानुफ्याक्चरिङ अथवा फ्याक्ट्री रिलेटेड है, म्यानुफ्याक्चर एक्सपेन्सेस अथवा फ्याक्ट्री रिलेटेडको सबै हाम्रो कहाँ जाने रहेछ? कस्ट अफ गुड्स सोल्डमा जाने भयो। सो यति गरिसकेपछि मैले अब के गर्छु? लेस क्लोजिङ स्टक गर्छु है त। अब हजुरहरूको वेजेस छ भने यहीँ भयो, आउटस्ट्यान्डिङ वेजेस पनि यहीँ जान्छ ल, एडिसनलमा दिएको छ भने। अनि लेस क्लोजिङ स्टक, ठिक छ। अब मेरो जति ओपनिङ स्टक छ त्यो म यहाँ लेख्छु। अनि पर्चेसबाट पर्चेस रिटर्न घटाइसकेपछि के गर्छु? यो र यो गरेको अमाउन्ट यहाँ लेख्छु। अनि क्यारिज इनवर्डहरू यहाँ लेख्छु। लेस के गर्छु म? Closing stock. यो गरिसकेपछि मेरो टोटल के आउँछ? टोटल गर्दाखेरि मैले यहाँ के लेख्छु? यहाँ लेख्छु। अब कस्ट अफ गुड्स सोल्ड मेरो लागि के हो? लागत खर्च हो। सो खर्च हो भने म के गर्छु? सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाउँछु। सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाइसकेपछि मेरो के आउँछ? ग्रस प्रफिट आउँछ है त। ग्रस प्रफिट मेरो यहाँ आउँछ ल। पोजिटिभमा आयो भने ग्रस प्रफिट भयो, नेगेटिभमा आयो भने मेरो लस हुन्छ ल। ग्रस प्रफिट भनेको बुझ्नुभयो? ग्रस प्रफिट भनेको हाम्रो के रहेछ? सेल्सबाट कस्ट अफ गुड्स सोल्ड। यो भनेको मैले एउटा प्रोडक्ट बनाइसकेपछि त्यो प्रोडक्ट बनाउँदाखेरि लागेको खर्चहरू सबै कहाँ जाने भयो? कस्ट अफ गुड्स सोल्डमा लाग्ने भयो। त्योबाट मेरो सेल्स भनेको सिम्पल मेरो के हो? ग्रस प्रफिट अथवा ट्रेडिङ प्रफिट पनि भन्छ है त्यसलाई। हाम्रो म्यानुफ्याक्चरमा कति प्रफिट भइरहेको छ भनेर हेर्ने भनेको प्रोसेसलाई नै ग्रस प्रफिट भनिन्छ। अब यसपछि के गरे घटिन्छ? लेस, अब अपरेटिङ एक्सपेन्सेसहरू घटाइन्छ, अपरेटिङ र नन अपरेटिङहरू है त। Less operating expenses. अब है त, अब क्लास 12को फर्मेटमा चाहिँ हाम्रो अपरेटिङ एक्सपेन्सेसलाई दुईटामा डिभाइड गरेको छ है त। फर्स्टमा छ जेनरल एन्ड एडमिन खर्च है, एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भयो। अब जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसभित्र के के पर्छ त्यो हेरौँ है त। अब जेनरल एन्ड एडमिनिस्ट्रेटिभ भनेको यो भनेको मेरो अफिस खर्च, अफिस सञ्चालन गर्न लागेको खर्च है त। यो माथि भनेको प्रोडक्टको लागि खर्च भएको कस्ट अफ गुड्स सोल्ड भनेको, यो भनेको मेरो बिजनेस रन गर्नलाई अथवा मेरो बिजनेस व्यवसायको लागि कति खर्च भइरहेछ। मैले अब बिजनेसभित्र के के राख्छु? बिजनेसमा सपोज मैले स्टाफ राखेको छु होला। अब स्टाफ भनेको स्यालेरी खर्च भयो। म लेख्दै लेख्दै जान्छु ल, भन्दै लेख्दै जान्छु ल। अब स्यालेरी एक्सपेन्सेस भयो, स्यालेरी एक्सपेन्सेस भयो। अब मैले के गर्छु? स्यालेरीलाई कहिले काहीँ के गर्छु? खानाहरू दिन्छु होला, फुड एक्सपेन्सेस भयो, ठिक छ। अब मैले त्यो अफिस राखेको के तिर्छु? भाडा तिर्छु, रेन्ट एक्सपेन्सेस भयो। अब मैले इन्सुरेन्स गरेको हुनसक्छु, इन्सुरेन्स एक्सपेन्स। हाम्रो प्रिपेड इन्सुरेन्स एक्सपायर भनेको पनि कहाँ जान्छ? यहीँ नै जान्छ ल। प्रिपेड इन्सुरेन्स एक्सपायर, यो भनेको मैले इन्सुरेन्स गरेको थिएँ, त्यो मेरो एक्सपायर भयो अथवा युज गरेँ भन्न खोजेको ल। अनि त्यसपछि हाम्रो के हुन्छ? मैले एसेट्सहरूको डेप्रिसिएसन काटेको हुनसक्छु, डेप्रिसिएसन अथवा अमोर्टाइजेसन। अमोर्टाइजेसन र डेप्रिसिएसनमा चाहिँ के फरक छ भन्दा फिक्स एसेट्समा चाहिँ हाम्रो डेप्रिसिएसन हुन्छ, जसको युजफुल लाइफ इन्डिफाइनाइट हुन्छ भनेको हरेक इयर हामीले त्योभन्दा चाहिँ सिम्पल हजुरले अमोर्टाइजेसन भनेको सफ्टवेयरहरूमा इन्टेन्जिबल एसेट्समा अमोर्टाइजेसन युज हुन्छ, ट्यान्जिबल एसेट्समा के हुन्छ? डेप्रिसिएसन युज हुन्छ भनेर बुझ्नुहोस् है त। यो बाहेक हाम्रो अरू अरू के के खर्च हुनसक्छ? जस्तै स्टेसनरी भयो। अब राइट अफहरू गरेको सबै यहीँ हुन्छ ल। हाम्रो जेनरल एक्सपेन्सेस पनि कहाँ जान्छ? यहीँ नै जान्छ। हजुरहरूले यहाँ नराखेर तल हाम्रो अदर एक्सपेन्सेसमा राख्दा पनि हुन्छ ल। यो बाहेक जति पनि अफिस रिलेटेड खर्च छ हाम्रो सबै कहाँ जाने भयो? जेनरल एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा जाने भयो है त। अब यसको सबै म टोटल गरेर कहाँ राख्छु? यहाँ राख्छु, ठिक छ। मैले एकै ठाउँ राखेको छु ल, फर्मेट धेरै लामो हुन्छ भनेर। अब बीमा हाम्रो आयो selling and distribution, selling and distribution expenses। अब हेरौँ है, अब जेनरलभित्र के के भयो? अफिस रिलेटेड भयो। अब सेलिङ एन्ड डिस्ट्रिब्युसनमा चाहिँ हाम्रो के हुन्छ भन्दा चाहिँ मैले अब लागेको खर्चहरू, यो भनेको मेरो के रहेछ? सामान प्रोडक्ट बेच्ने बेलामा लागेको खर्चहरू है। अब मैले सामान बेच्दाखेरि के के गर्छु त्यो सबै मेरो कहाँ जान्छ? सेलिङ। जस्तै अब मैले बेच्नको लागि मार्केटिङ गर्छु, मार्केटिङ भयो। अब मैले बेच्नको लागि मार्केटिङ अथवा एडभर्टिजमेन्ट है, कोही म टिकटकको स्टार अथवा कोही हिरोलाई बोलाएर एडभर्टिजमेन्ट गर्छु, यो सबै कहाँ जान्छ हाम्रो? सेलिङ एन्ड डिस्ट्रिब्युसनमा है। अब मैले के गर्छु? नेपालमा मात्र नभएर बाहिर विदेशमा पनि सामान बेच्न खोज्छु, त्यति बेला मैले के तिर्नुपर्छ? सर्टेन ट्याक्स तिर्नुपर्छ, जसलाई हाम्रो के भनिन्छ?
एक्सपोर्ट ड्युटी, यो पनि के गर्दा लाग्ने रहेछ? बेच्ने बेलामा। अब के भयो भन्दा चाहिँ म चाहिँ काठमाडौँमा थिएँ, कोही कस्टमरले मलाई बुटोलबाट मलाई अर्डर पठाइदिनुहोस् भन्यो, भनेपछि मैले सामान के भयो अब काठमाडौँदेखि बुटोल पठाउनु पर्यो भनेपछि त्यो पनि मेरो बेच्ने बेलामा लागेको हो। सो मेरो कहाँ जान्छ? Selling and distribution. त्यसलाई हाम्रो के भनिन्छ? क्यारिज आउटवार्ड है, क्यारिज आउटवार्ड। यो भन्नु र क्यारिज अन सेल्स भन्नु एउटै हो। क्यारिज अन सेल्स भनेको पनि मेरो बेच्ने बेलामा लागेको खर्च। अब मैले के गर्छु भन्दाखेरि कुनै कुनै ठुलो ब्रान्डहरूले के गर्छ भनेपछि तपाईँहरूले यदि ह्युज नम्बरमा केही आफ्नो ट्रेडिङ कम्पनीहरूले सामानहरू किनेको छ भने बोनस दिन्छ, सेल्स कमिसन भन्छ है त्यसलाई, सेल्स कमिसन, ठिक छ। हजुरले रिसिभ गर्नुभयो भने इन्कम भयो, हजुरले कसैलाई बेचेको बापत बोनस दिनुहुन्छ नि हाम्रो सेल्स म्यानेजरहरूलाई, हो त्यो भनेको हाम्रो कहाँ भयो? सेल्स कमिसनहरू भयो है त। अब मैले सामान बेच्ने बेलामा मैले डिस्काउन्ट पाउँछु भने नि कहाँ जान्छ? डिस्काउन्ट दिन्छु भने, पाउँछु भनेपछि इन्कम भयो, दिन्छु भने मेरो खर्च भयो, सो सेलिङ एन्ड डिस्ट्रिब्युसन भयो है त। अब यो बाहेक हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा अरू के हुन्छ? जस्तै हाम्रो सोरुमको रेन्टहरू पनि यसमै गयो। यो बाहेक हाम्रो अब जस्तै मेरो सामान बेचेको थिएँ अनि कस्टमर भाग्यो, भाग्नु भनेको मेरो के हो? ब्याड डेप्ट। मेरो पैसा डुब्नु कहाँ जान्छ? सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ। ल, हाम्रो सिम्पल बुझ्नु, अफिस रिलेटेड जेनरल एन्ड एडमिनमा गयो, अनि सामान बेच्दाखेरि लागेको, बेच्दा भन्दा नि सेलिङ गर्दाखेरि जे जे कस्ट लाग्छ हाम्रो कहाँ जान्छ? सेलिङ एन्ड डिस्ट्रिब्युसनमा है त। अब यसको टोटल पनि कहाँ जान्छ? यहाँ, ठिक छ। अब म टोटल यो दुइटाको टोटल गर्छु है। अब यहाँ के गर्छु म? Total operating expenses, यो भनेको के हो? A plus B, A plus B गरेर म के गर्छु, यो त मेरो खर्च हो, सो खर्च मेरो के हुन्छ? माइनस, यहाँ माइनस गर्छु ल, भयो। अब ग्रस प्रोफिट यहाँ थियो अनि टोटल अपरेटिङ एक्सपेन्सेस यहाँ छ, योबाट यो घटाउँदाखेरि जति अमाउन्ट आउँछ त्यसलाई नै हाम्रो के भनिन्छ? इन्कम फ्रम अपरेसन भनिन्छ है त। इन्कम फ्रम अपरेसन, बुझ्नुभयो? हाम्रो के के गरेँ मैले? ग्रस प्रोफिट निकालेँ अनि अपरेटिङ एक्सपेन्सेसभित्र मेरो दुईवटा हेडिङ हुने रहेछ, जेनरल एन्ड एडमिन अनि सेलिङ एन्ड डिस्ट्रिब्युसन। यो दुईवटा घटाइसकेको अमाउन्टलाई नै के भनिने रहेछ? Income from operation. अब यता हेरौँ है त, अब हाम्रो यसपछि के हुन्छ त्यो हेरौँ है। अब इन्कम फ्रम अपरेसन आइसकेपछि मैले फेरि के गर्छु, मेरो जति पनि अरू इन्कम छ त्यो जोडिदिन्छु ल। अब यहाँ के गर्छु मैले फर्मेट यसमै गरेँ, एड अदर इन्कम है, अदर इन्कम एन्ड गेन भन्छ है त्यसलाई। मैले टाइप गरेको लेखिरहेको देखिरहेको छ कि छैन है। यो भनेको मेरो के भयो? Add other income and gain, ठिक छ। म एउटा फर्मेट बनाइहाल्छु, वेट है। ल है त, मैले यहाँ गराइसकेँ। अब अदर इन्कम एन्ड गेन भनेको यो भनेको चाहिँ मेरो रेगुलर बिजनेस बाहेक अरू इन्कम हुन्छ भने कहाँ राखिन्छ? यहाँ। जस्तो रेगुलर इन्कम भनेको मैले जस्तै मेरो पेन्ट पसल हो भनेपछि मैले जति पनि कलरहरू बेच्छु त्यो मेरो लागि कहाँ जाने भयो? मेरो यो सेल्समा जाने भयो। अनि कुनै पनि सर्भिस गर्छु भने, सर्भिस रेभिन्यू गर्छु भने त्यहाँ जाने भयो। हाम्रो त्यो बाहेक अरू कुनै पनि नन अपरेटिङ इन्कम हुन्छ, रेगुलर इन्कम होइन है। यो भनेको कहिलेकाहीँ आउने इन्कमलाई चाहिँ हाम्रो कहाँ राखिन्छ? अदर इन्कमभित्र राखिन्छ। जस्तै मैले के पाएँ? कमिसन पाएँ है त। यो भित्र के के पर्छ हेरौँ है। जस्तो कमिसन, कमिसन रिसिप्ट अथवा अर्न भन्नु एउटै हो है, यो भन्नु र कमिसन अर्न भन्नु एउटै हो है। अब इन्ट्रेस्ट रिसिभ गर्छु होला, इन्ट्रेस्ट रिसिभ। अरू के के हुनसक्छ? रेन्ट इन्कम हुनसक्छ। रेन्ट इन्कम भनेको मैले कहिलेकाहीँ पाउने इन्कम हो, सो मेरो के भयो? रेन्ट इन्कम पनि यहाँ जाने भयो। यो बाहेक अरू हाम्रो कुनै पनि इन्कम आउँछ, मिसिलेनियस इन्कम अथवा डिभिडेन्ड इन्कम, डिभिडेन्ड इन्कम अनि मिसिलेनियस इन्कमहरू भयो। यो भनेको सिम्पल हाम्रो के रहेछ, जति पनि नन अपरेटिङ इन्कम आउँछ त्यो हाम्रो सबै कहाँ जाने भयो? यहाँ जाने भयो। यो बुझ्नुभयो होला है त। अदर इन्कमभित्र हाम्रो के जाने रहेछ? कुनै पनि इन्कम रेगुलर होइन, कहिलेकाहीँ आउने इन्कमहरू सबै हाम्रो कहाँ जान्छ? यहाँ जाने भयो है त। अब अदर इन्कम पछि हाम्रो के गरिन्छ? लेस अदर एक्सपेन्सेस। ए हाम्रो यो गेन अन सेल पनि यहीँ आउँछ है, गेन अन फिक्स एसेट्स मैले डिस्पोज गर्दाखेरि गेन भयो, यो पनि यहीँ आउने भयो है। यो बाहेक अदर एक्सपेन्सेस है, एक्सपेन्सेस एन्ड लस, यो भनेको अरू खर्च है, नन अपरेटिङ खर्च। ल यो माथिको बाहेक अरू हुने, जस्तो नन अपरेटिङभित्र हाम्रो के जान्छ? इन्ट्रेस्ट एक्सपेन्सेस जान्छ।
अब मैले गेन अन फिक्स एसेट्स यहाँ जान्छ भने यहाँभित्र के जाने भयो? हाम्रो लस अन सेल जाने भयो। ठिक छ। अब मैले यो जति पनि एड यहाँको इन्कम हुन्छ कहीँ के लेख्छु, प्लस गरेर हजुरहरूले यता राख्दा पनि हुन्छ, केही फरक हुँदैन टोटल। अनि यसको के हुन्छ, माइनस गरेर यहाँ राखिदिने भयो। अघि हाम्रो के आएको थियो यहाँ, इन्कम फ्रम जुन अपरेसन आएको थियो हो, यहाँबाट अब मैले के गर्छु, अदर इन्कम एड गरिदिन्छु। अनि त्यसपछि के गरिदिन्छु, अदर एक्सपेन्सेस माइनस गरिदिन्छु। यो दुइटा गरिसकेपछि मेरो के आउँछ यहाँ, नेट प्रफिट है, नेट प्रफिट बिफोर ट्याक्स अथवा नेट लस आउन सक्छ है त। ठिक छ। टोटलबाट यो दुइटा घटाउँदाखेरि माइनसमा आयो भने लस भयो, प्लसमा आयो भने मेरो के हुन्छ, प्रफिट हुन्छ। यदि प्रफिट भयो भने मैले ट्याक्स तिर्नुपर्छ, लस भयो भने मैले के तिर्नु पर्दैन, ट्याक्स तिर्नु पर्दैन। तर यो केसमा सपोज हाम्रो प्रफिट भयो भने के गरिने भयो, लेस ट्याक्स है। अब कहिलेकाहीँ क्वेसनमा के दिएको हुन्छ, 20% of profit before tax भनेको हुन्छ। यो भनेको मेरो सपोज यहाँ 1 लाख रुपियाँ आयो भने 1 लाखको 20% भनेको के हुन्छ, 20,000 चाहिँ मेरो यहाँ के लेखिने भयो, प्रोभिजन फर ट्याक्स भनेर म यहाँ माइनस गर्छु। ठिक छ। अब मेरो जति प्रफिट थियो त्यतिमा ट्याक्स घटाइसकेपछि मेरो के आउँछ, नेट प्रफिट आफ्टर ट्याक्स आउँछ है त। ठिक छ। अब कहिलेकाहीँ कन्फ्युजन के हुन्छ भनेपछि मैले एउटा दुइटा क्वेसन के देखेँ भनेपछि तपाईँहरूको क्वेसनमा एनसिआई दिएको हुन्छ, नन कन्ट्रोलिङ इन्ट्रेस्ट है। नन कन्ट्रोलिङ इन्ट्रेस्ट भनेको हाम्रो के हो भन्दा चाहिँ 50%सम्म होल्डिङ गर्ने कम्पनीलाई 20 टु 50%लाई सब्सिडारी भनिन्छ है। सब्सिडारी र प्यारेन्ट भनेको के हो भन्दा चाहिँ मेरो एउटा ठुलो बिजनेस थियो, म चाहिँ बाउ हो, ऊ चाहिँ छोरा हो है त। बाउले चाहिँ धेरै कन्ट्रोल गर्छ, छोराले कम हुन्छ। जस्तो एनसिआई 20% भन्यो भने बाउले चाहिँ कति कन्ट्रोल गर्ने भयो, प्यारेन्टले 80% है। अब एनसिआई 30% भन्छ भने प्यारेन्टले कति गर्ने भयो, 70% है। 40 भन्छ भने के भयो, 60। सो यो केसमा एनसिआई 20% दियो भने तपाईँहरूले के गर्नुपर्छ, प्रफिट एट्रिब्युट निकाल्नुपर्छ ल। प्रफिट एट्रिब्युट भनेर सिम्पल प्यारेन्टले सपोज यो क्वेसनमा मैले कति गरेँ, 80% प्यारेन्ट अनि 20% के गरेँ, एनसिआई। भनेको जति मेरो प्रफिट आउँछ त्यसमा मेरो 80% चाहिँ प्यारेन्टको हुने भयो, 20% एनसिआई हुने भयो। सपोज मेरो यहाँ 1 लाख रुपियाँ के आएको थियो, नेट प्रफिट आफ्टर ट्याक्स 1 लाख आयो भने 1 लाखको 80% भनेर मैले कति देखाइदिन्छु, 80,000 देखाइदिन्छु। अनि एनसिआई भनेर के देखाइदिन्छु, 20,000 देखाइदिन्छु ल। हाम्रो मल्टी स्टेपमा यही नै हो। मल्टी स्टेपमा हाम्रो के रहेछ भन्दा मेन फर्मेट हेरौँ है, फेरि फाइनल रिकल है। मेरो फर्स्टमा के हुने रहेछ, सेल्स हुने रहेछ। सेल्समा म के घटाउँछु, कस्ट अफ गुड सोल्स घटाउँछु, कस्ट अफ गुड सोल्स। अब सेल्समा के हुने रहेछ, सेल्सलाई सेल्स रेभिन्यू भनेर दिएको हुन सकिन्छ अथवा सर्भिस रेभिन्यू भनेर नि दिएको हुनसक्छ है त। सेल्सबाट म सेल्स रिटर्न घटाउँछु अनि कस्ट अफ गुड सोल्सभित्र हाम्रो के के पर्ने भयो, opening plus purchase plus direct expenses related to production अथवा म्यानुफ्याक्चर है, माइनस क्लोजिङ स्टक भयो। सेल्सबाट कस्ट अफ गुड सोल्स घटाउँछु भने मेरो के आउने रहेछ, ग्रस प्रफिट आउँछ, जिपी आउँछ। यसमा म के गर्छु, अपरेटिङ एक्सपेन्सेस घटाउँछु, अपरेटिङ एक्सपेन्सेस घटाइदिन्छु। अब अपरेटिङ एक्सपेन्सेसभित्र दुईवटा पर्ने रहेछ है, ए अनि यो बी। ए भनेको जेनरल एन्ड एडमिन एक्सपेन्सेस भयो अनि बी भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसन भयो। अब जेनरल एन्ड एडमिन भनेको मेरो अफिस रिलेटेड जति पनि खर्च हुन्छ, मैले स्यालेरी दिएँ होला, फुडको खर्च दिएँ होला, इन्सुरेन्स गरेँ होला, मैले स्टेसनरीको लागि खर्च दिएँ, डेप्रिसिएसनहरू भयो, मेरो सबै कहाँ जाने भयो, जेनरल एन्ड एडमिनमा जाने भयो। अब सेलिङ एन्ड डिस्ट्रिब्युसन भनेको मैले सामान बेच्ने बेलामा लागेको खर्च, मैले मार्केटिङ गरेँ होला, एडभर्टिजमेन्ट गरेँ होला, एक्सपोर्ट गरेँ होला, अनि क्यारिज आउटवार्ड भयो, योहरू मेरो कहाँ जाने भयो, सेलिङ एन्ड डिस्ट्रिब्युसनमा है त। अब जिपीबाट अपरेटिङ एक्सपेन्सेस घटाउँछु भने मेरो के आउँछ, इन्कम फ्रम अपरेसन भनेर आउने भयो। ठिक छ। यसमा म एड के गर्छु, अदर इन्कम गर्छु। अदर इन्कम भनेको मेरो नन रेगुलर इन्कम है, त्यो भनेको कमिसन कहिलेकाहीँ मैले रिसिभ गरेँ अथवा इन्ट्रेस्ट रिसिभ गरेँ, डिभिडेन्ड पाएँ, मैले फिक्स एसेट्स बेचेर प्रफिट भयो भने मेरो कहाँ जाने भयो, अदर इन्कममा। लेस अदर एक्सपेन्सेस गरेँ, अदर एक्सपेन्सेस भनेको मेरो इन्ट्रेस्ट र हाम्रो के हुने रहेछ, लस अन सेल। यो गरेँ भने मेरो के आउँछ, पिबिटी आउँछ। पिबिटी भनेको प्रफिट बिफोर ट्याक्स है त। ठिक छ, प्रफिट बिफोर ट्याक्स। अब यसमा मैले के गर्छु, ट्याक्स घटाइदिन्छु। ट्याक्स घटायो भने मेरो नेट प्रफिट आफ्टर ट्याक्स है त, अथवा प्रोफिट आफ्टर ट्याक्स, प्याट भन्छ है, PAT, PAT, profit after tax। हाम्रो मल्टी स्टेपमा यति नै हो है त। अब अर्को भिडियोमा चाहिँ हामीले के पढ्छौँ? ब्यालेन्स सिटको बारेमा पढिन्छ। यसमा यति नै हो। एक दुई पटक हेर्नु होला, बुझ्नु भएन भने। यदि केही कन्फ्युजन छ भने please you can text me अथवा जे गर्दा नि, कमेन्ट गर्दा नि हुन्छ, वाट्सएप गर्दा नि हुन्छ है त। हस्, thank you है त।